घाइते भेट्न प्रधानमन्त्री अस्पताल। नेपालको अन्तरिम सरकारकी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले हालैको जेनजी आन्दोलनका क्रममा घाइते भएका युवाहरूको स्वास्थ्य अवस्था बुझ्न विभिन्न अस्पतालमा पुगेकी छिन्। राष्ट्रपतिको अपिल। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनको लागि सहयोग गर्न सबै पक्षलाई आग्रह गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा सुशीला कार्कीलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सामाजिक सञ्जालमा तीनवटा फरक भाषामा सन्देश पोस्ट गर्दै शुभकामना व्यक्त गरेका हुन्। जेनजी आन्दोलन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा अन्तरिम सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै महिला सशक्तिकरणको उत्कृष्ट उदाहरण भएको उल्लेख गरेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा देखिएको हालको अवस्थाबारे आफ्नो पहिलो प्रतिक्रिया दिँदै साना विषयलाई बेवास्ता गर्दा ठूलो सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएका छन्। नेपाल सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सुरु भएको आन्दोलनले राजनैतिक सङ्कट उत्पन्न गरेको थियो। यसैबीच देशको अन्तरिम सरकारको नेतृत्व गर्नका लागि 1 लाखभन्दा बढी युवाले च्याट एपमा भेला भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा चयन गरेका थिए। गत सोमबार काठमाडौँमा भएको जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्झनामा आज काठमाडौँ स्थित बौद्ध स्तूपमा दीप प्रज्वलन गरिएको छ। निजी क्षेत्र। जेनजी पुस्ताले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीको प्रयोगले ठूलो मानवीय क्षति हुँदा भोलिपल्ट आन्दोलन थप हिंसात्मक बन्यो। प्रदर्शनकारीहरू थप आक्रोशित हुँदै विध्वंसमा उत्रिँदा निजी तथा सार्वजनिक सम्पत्तिको तोडफोड र लुटपाट एवं आगजनी गरे। दलहरूको आपत्ति। प्रमुख 8 राजनैतिक दलहरूले संयुक्त रूपमा संसद विघटनको विरोध गर्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका छन्। सरसफाई। जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा क्षति भएको भौतिक संरचनाको भग्नावशेष पन्छाउने काम सुरु भएको छ। यो सँगै विकृत राजनीतिक भग्नावशेष पन्छाउने क्रम भने सुरु हुन सकेको। भग्नावशेष नपन्छाएसम्म पुनर्निर्माण सम्भव हुँदैन, चाहे त्यो भौतिक संरचनाको होस् या राजनीतिक चरित्र। कारागार पुगे रवि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कागजी प्रक्रिया पूरा गरेर नक्खु कारागार पुगेका छन्। जेनजी प्रदर्शन उग्र बनेपछि लामिछाने नक्खु कारागारबाट भागेका थिए। पार्टीका कार्यकर्ता र नेताहरूसँगै उनी कारागारबाट भागेका थिए। मध्य प्रदेश सरकार ढल्यो। जनमत पार्टीले मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको आफ्नो दललाई फिर्ता बोलाएको छ। पार्टीले आज प्रदेश प्रमुखलाई एक पत्र लेख्दै यसबारे जानकारी गराएसँगै मध्य प्रदेश सरकार ढलेको हो।